साउन 10 गते सुनसरी जिल्लामा जुन खालको दुःखद घटना घट्यो, त्यो घटनाबाट नेकपा एमाले दल दुःख व्यक्त गर्दछ। घटनामा मृत्युवरण गर्नुहुने ओम प्रकाश मेहता प्रति भावपूर्ण श्रद्धाञ्जली, शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दछ। घटनाका क्रममा घाइते हुनुभएका स्थानीयवासी र सुरक्षाकर्मी सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। उहाँहरूको उपचारमा कमी नरहनको निम्ति र निःशुल्क उपचारको निम्ति सरकारको ध्यान पनि आकर्षित गर्दछ। सम्माननीय सभामुख महोदय, दुःखद घटना घटेको छ। वास्तवमा दङ्गाको नियन्त्रण कसरी गर्न सकिन्छ? दङ्गाको नियन्त्रण दमनबाट होइन। राज्य यसमा असफल भएको छ। शान्ति सुरक्षा र सद्भाव कायम गर्न पूर्णतः राज्य असफल भएको छ। दङ्गालाई नियन्त्रण गर्नको निम्ति संवाद, योजना र विश्वास सिर्जना गराउनुको सट्टा राज्य आफैले त्रास सिर्जना गर्ने काम गरेको छ।
कि व्यवहार। सभामुख महोदय, सन्तानको मृत्युको पीडा त हरेक आमाको लागि एउटै होइन र? कि शक्ति र पदले पीडाको वर्गीकरण गर्छ र?
त्यसले घटनालाई थप उत्तेजित बनाउने र सुनसरीका सेरोफेरोका क्षेत्रमा पनि त्यही खालको प्रयत्न हुने खालको अवस्था सिर्जना भएको छ।
आज कप्तानगञ्जमा नेपाली युवाले ज्यान गुमाएका छन्। दर्जनौं युवालाई गोली लागेर एउटा परिवार।
तसर्थ यस्तो अवस्थामा मैले सम्पूर्ण आम नागरिकलाई भन्न चाहन्छु र स्थानीयवासीलाई भन्न चाहन्छु, सामाजिक सरोकारवाला अभियन्ताहरूलाई भन्न चाहन्छु, धार्मिक अभियन्ताहरूलाई भन्न चाहन्छु, हामी धैर्य गरौँ। उत्तेजनाले, आवेगले, प्रतिशोधले हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यसको प्रतिफल नोक्सानदायी हुनेछ। त्यसैले यो बेला सबैले संयमता अपनाई शान्ति कायम गर्ने, सद्भाव कायम गर्ने अभियानमा हामी सबै जुट्नको निम्ति म सबै पक्षलाई हार्दिक आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यसो भन्दै गर्दा वास्तवमा हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ, कुनै आग्रह पूर्वाग्रहमा प्रेरित भएर हामी कुरा गर्न पनि गइरहेका छैनौँ। यस्ता दुःखद घटनाबाट हामीलाई दुःख लागिरहेको छ, दुःख प्रकट गरिरहेका छौँ र सबैलाई आह्वान गरिरहेका छौँ। तर पनि घटनाले एउटा स्मरण गराउँछ, विगतका घटनाले एउटा स्मरण गराइरहेको छ र मलाई सोध्न मन लागिरहेको छ। काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने, आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन, थुना बस्नुपर्छ कि पर्दैन? आज अरूलाई फौजदारी अभियोगको दायित्व थुपार्नेहरू आज यो घटनाको नैतिक जिम्मेवार लिनको निम्ति तयार हुनुहुन्छ कि हुनुहुन्न? म यो प्रश्न गर्न चाहन्छु। यो हाम्रो प्रश्न हो, जवाफ यहाँहरूको। सम्माननीय सभामुख महोदय, मैले यसो भन्दै गर्दा मैले आग्रह गर्न चाहन्छु, हामी सबैका प्रयत्नले देशमा शान्ति कायम गर्ने हो। हामी सबैका प्रयत्नले जनतामा विश्वास जगाउने हो। जनतामा विश्वास भएन भने, देशमा शान्ति भएन भने, देशमा खतरा बढ्दै गयो भने देशको अस्तित्व नै समाप्त हुने स्थिति हुन सक्छ। तसर्थ यो विषयमा हामी सबै गम्भीर हुन जरुरी छ र हामी गम्भीर छौँ, हामी जिम्मेवार छौँ। सरकारले चाल्ने हरेक कदममा हामी साथ दिनको निम्ति पनि तयारै छौँ।
मैले भर्खर पाथिभरा माता सुर्खेतको एउटा भिडियो।
मैले यसो भन्दै गर्दा आज देशमा यो दङ्गा भइरहँदा, देशमा अशान्ति भइरहँदा यो मुलुकका प्रधानमन्त्री कहाँ हुनुहुन्छ? आज बेखबर हुनुहुन्छ। म भन्न चाहन्छु, प्रधानमन्त्रीको पद सिंहदरबारमा सजाउनको निम्ति बनाइएको होइन सभामुख महोदय। देशमा सङ्कट पर्दा, जनतालाई दुःख पर्दा, जनताका सरोकारका विषयमा आज नेतृत्व लिन तयार हुनुपर्दछ, जनताको बिचमा देखिनु पर्दछ, जनताको संवाद गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। त्यसैले सम्माननीय सभामुख महोदय, म फेरि दोहोऱ्याउन चाहन्छु, हामी सरकारसित हात अगाडि बढाउन तयार छौँ। मुलुकलाई सुदृढ बनाउनको निम्ति, जनताको सुरक्षाको निम्ति आज हामीले सरकारसित हातेमालो गर्दै देशमा शान्ति र सद्भाव कायम गराउने अभियानमा हामी सामेल हुन तयार छौँ। सरकारले योजना ल्याओस्, सरकार त्यो ढङ्गले प्रस्तुत होस्। विगतमा योभन्दा ठुला घटना भएका हुन्, मैले स्मरण गराउन चाहन्छु, कैलालीको टिकापुर, त्यसै गरी रौतहटको गौर अनि बाँकेको नेपालगञ्ज, कपिलवस्तु, वीरगञ्ज, मोरङ लगायतका ठाउँहरूमा पनि बेला बखत यस्ता खालका घटना नघटेका होइनन्। तर एउटै सूत्रले सबैलाई एकै ठाउँमा उभ्यायो र हामीले ती समस्याको समाधान गर्न सक्यौँ। आज हाम्रो अगाडि पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ साँच्चै हुनुहुन्छ। हामीलाई त्यो चिज थियो, हिमाल पहाड तराई कोही छैन पराई। यही सूत्रले एकताबद्ध गरेर हरेक चुनौतीको हामीले सामना गर्न सकेका थियौँ। तसर्थ सम्माननीय सभामुख महोदय, आजका दिनमा पनि सरकारले भन्नुपर्दछ, दिदीबहिनी दाजुभाइ सबै बाँचौँ सबैलाई बचाउँ भन्ने अभियानका साथ सबलाई आह्वान गरेर हातेमालो गर्दै सरकारले शान्ति कायम गराउनको निम्ति, समाजमा अनुशासन कायम गराउनको निम्ति, जनतालाई सुरक्षाको महसुस दिलाउनको निम्ति, निराश बन्दै गएको पङ्क्तिलाई आशा जगाउनको निम्ति सरकारले यो अभियान अगाडि बढाओस्। हामी सरकारका पछि लाउन, सरकारलाई साथ दिन, काँधमा काँध मिलाउन तयार छौँ। म यो पनि राख्न चाहन्छु।
मान्य सदस्य भनाइ छोट्याउँ।
सम्माननीय सभामुख महोदय, म आज अलिकति केही इस्युहरू पनि छन्, बरु अर्को समय हाम्रो काटौँला। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु यो प्रसङ्ग यहीँ नै राखौँ। अब यही बिचमा लामो समय संसद स्थगित भएको बेलामा देशका विभिन्न ठाउँहरूमा बढ्दो वर्षाले बाढी पहिरो गएको छ, धेरै मानिसहरूको क्षति भएको छ।